साहबले अब भन्नुहुन्छ तपाईँहरूलाई। Thank you sir.
ल ल नमस्कार हजुर, गुड मर्निङ हजुर। ल 2 हप्ता जस्तो भयो, अहिले एक हप्ता अति गएको हप्ता चाहिँ अब अर्को प्रोग्राम भएर एक दुईवटा कुरा हजुर। आज आउने मान्छेहरू तपाईँहरूको त्यही डिपेन्डेन्टहरूको तपाईँको इमिग्रेसनको भनौँ, डिपेन्डेन्ट नभनौँ, इमिग्रेसन भनेपछि नेपालबाट छोराछोरी आउनुपर्ने, बुढी आउनुपर्ने, सबै के को आउनुपर्ने, बाउ आमा आउनुपर्ने को विषयमा उहाँहरूले भन्न चाहन्छ। उहाँहरूले भन्दा तपाईँहरूले सवाल गर्नु पर्यो, हुन्छ हजुर। अघि एकजनाको आएछ कुराहरू, त्यो सवाल चाहिँ लो मलाई यस्तो भयो, मलाई यो कसरी हुन्छ के हुन्छ भनेर सोचबुझ गर्ने अहिले मौका हजुर। स्वयं वकिलहरू नै आउँछ यहाँ। त्यसको बाद चाहिँ तपाईँहरूले यदि अब तपाईँहरूले उहाँहरूसित सम्पर्क राखेर उहाँहरूसित नै गर्न चाहन्छ भने उहाँहरूले फेरि नाम टिपेर यताउता गरेर तपाईँहरूसित सुरुवात गर्छ। उहाँहरूको नेपालमा पनि छ के अरे उहाँ अफिस, त्यस कारणले गर्दाखेरि नेपालबाट गर्ने भने नेपालीहरू सम्पर्क हुन्छ त्यहाँ, त्यो चाहिँ विचार गर्नुहोस् हजुर। तर त्यो म त्योभन्दा उता भन्दैन धेरै कुराहरू, कारण त्यो उहाँहरूले भन्छ बस, तपाईँहरू बसिहाल्नुहोस् त ल। अघि एउटा कुरा भइहाल्यो अघि, अब बेजिङ स्टोकमा जति हाम्रो नेपालीहरू गोर्खालीहरू जोसुकैले केही दोकानहरू खोल्छ भने हामीले अलिक सपोर्ट गर्नु पर्यो, हुन्छ। हामीले के गर्नु पर्यो भने उहाँहरू गइदिनु पर्यो सक्दो, किन अल्लो जाने तपाईँहरू। सो रेस्टुरेन्टहरू खोलेको छ, सुन दोकानहरू खोल्दैछ अहिले, केस काट्ने भन्ने अहिले कुरा भयो। त्यस कारणले गर्दा यहीँ हाम्रो कम्युनिटीभित्रै नै एक दुसरालाई मद्दत गरे राम्रो हुन्छ, हुन्छ। उहाँहरूले पनि अलिकति विचार पुऱ्याएर अलिक सस्तोमा केस काटेपछि चाहिँ महँगो भएर त धेरै एल्डर्स जान्छ नि, तर अलिकता सस्तो भयो भने त धेरै हामीलाई पनि राम्रो हुन्छ। न अर्को कुरा, अहिले उहाँहरू आउनुभन्दा पहिला धेरै कुराहरू बाहिर बाहिर भइरहेको छ। हाम्रो कुरा वास्तवमा केही ठुलो कुराहरू निस्केको छैन। हाम्रो पेन्सन पैसा सम्बन्धी चाहिँ अहिलेसम्म सिर्फ हाम्रो उहाँको फरेन मिनिस्टर चाहिँ यहाँ आउने प्रोग्राम गर्दैछ। अनि हाम्रो चाहिँ माग के हो भने हाम्रो नेपालको परराष्ट्र मन्त्री र यहाँको परराष्ट्र मन्त्री जुध्यो भने बल्ल मात्र ठुलो सुरुवात हुन्छ हजुर। किनभने एमओडीबाट त वास्तवमा त्यति साह्रो हुनेवाला थिएन, मैले पहिल्यैदेखि नै भनिरहेको थियो। किनभने त्यो एमओडी भनेको त एउटा घरासीबाट गर्न लागेको हो, तर फरेन मिनिस्टरबाट चाहिँ पक्का। अनि अब जति पनि पैसा यदि मिलाउन परेमा अनि मिलाउनु पर्यो तिनीहरूले, त्यो पैसाहरू चाहिँ फाइनेन्स मिनिस्टर भनौँ न, यहाँ चान्सलरबाट चाहिँ मिलाउने भएको छ हजुर। त्यो चाहिँ एमओडीकोबाट होइन हजुर। त्यस कारणले गर्दा, किनभने एमओडीको त पैसा छैन भन्छ घरिघरि, त्यस कारणले अब कति मिलाउँछ त्यसमा हाम्रो हेरौँ उनीहरूले के भन्छ। अनि अलिकति मिलिजुली भए त हुन्छ, यदि मिलिजुली भएन भने चाहिँ अब हामीले नि मान्नेवाला छैन। अब त्यो भिखारी जस्तो हामीले भिखारी जस्तो मागेको त होइन। यहाँ त हाम्रो पहिला उहिले जमानादेखि अन्याय भएको कुराहरूलाई सुधार्न भनेर हामीले माग गरेको हो। सो हाम्रो नेपाल सरकार पनि सक्रिय भइरहेछ, उहाँ चाहिँ नेपालमा पनि कुरा भइरहेछ अहिले। अनि स्वयं उहाँले चाहिँ अस्तिको मिटिङमा यो मैले एकदम प्रायोरिटीमा दिएको छ, म यो प्रायोरिटीमै छलफल गर्न चाहन्छु भनेको छ। अनि अस्ति 8 जुनमा पनि यहाँ उहाँ चाहिँ भर्चुअलमा आएर उहाँले एकदमै प्रष्ट गरेर भनिसकेको छ ब्रिटिस सरकारलाई, यो चाहिँ यो राष्ट्रियको चाहिँ समस्या हो यो, त्यस कारणले गर्दाखेरि राष्ट्रिय समस्या अनुसार सिरियसली लिएर समाधान गर्नुपर्छ भन्ने गरेको छ। अनि उहाँले के पनि भनेछ भने जति पनि गएको सम्झौताहरू भन्नाले ट्रिटीहरू एग्रिमेन्टहरू चाहिँ नेपाल जनताको हितमा हुनुपर्छ, यदि हितमा छैन भने त्यसलाई कि सुधार्न पर्यो कि त भने रद्द गर्नु पर्यो भन्ने सम्म भनिसकेछ। त्यस कारणले चाहिँ अलिकति आशावादी छ, हेरौँ आउने दिनमा के हुन्छ। सक्दो गोराहरूले चाहिँ हामीलाई त्यो खुट्टा तान्दै बस्ने हो।
हामीले चाहिँ त्यो खुट्टा चाहिँ तान्न नदिने हो हाम्रो काम। अनि यो बाहिर बाहिर यो फैलाएछ सोसल मिडियामा यति पैसा पाउँछ अरे, यस्तो हुँदैछ अरे भनेर, यो वास्तवमा केही पनि भएको छैन। कारण अहिले सेप्टेम्बरको 2 तारिक कतिसम्म चाहिँ सबै बन्द छ कि हजुर, पार्लियामेन्ट केही पनि हुनेवाला छैन हजुर। बल्ल अब सेप्टेम्बरको 2 तारिक 3 तारिक कहिलेदेखि चाहिँ बल्ल फेरि पार्लियामेन्टहरू खोलेपछि सुरुवात हुन्छ हजुर। अनि सुरुवात भएपछि उनीहरूले सिरियस तरिकाले छिटो गर्नु पर्यो। अनि हाम्रो चाहिँ के हो भने हामीले 2025 सालमै डिसेम्बर महिना भन्दा भन्दा मार्च महिनामा सारिदियो भन्यो, अनि सेप्टेम्बरमा सारिदियो भन्यो। अब यसरी सार्दै गयो भने त हामी सबै मरिसक्यो भने त अब केही मतलबै छैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ यो वर्ष त कुनै हालतले पनि हामीले काट्न मिल्दैन हजुर, नभए चाहिँ आन्दोलन घोषणा हुन्छ होला यदि त्यो काट्ने हो भने। सो मोटामोटी कुरा त्यति हो त्यो, किनभने मैले धेरै यो कुराहरू गरेर अनावश्यक कुरा गरेर केही मतलब छैन। खास के भइरहेको छ त्यो मात्र भन्ने हो तपाईँहरूलाई। तर अहिले चाहिँ हुने सम्भावना छ, कति हुने मात्र जस्तो छ, त्यसमा चाहिँ अब यो आउने दिनमा वार्तामा छलफल होला। अनि त्यो पनि छलफल के हुन्छ भने त्यो एकजना हामी गएर मान्ने होइन, त्यो हामीले फेरि उनीहरूले भनेको चिज हामीले लिएर आएर फेरि हामी सल्लाह गर्नु पऱ्यो नि त सबैसित, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ त्यति बेला नै हुन्छ भन्न चाहिँ अलिकति गाह्रो छ। हामीले होइन यो कुराहरू हामीले हाम्रो सदस्यहरूसित पनि छलफल गर्नुपर्छ, कुरा गर्नुपर्छ, के हो विचार, उनीहरूको विचार के छ भनेर। अनि बहुमतको तरिकाले जानु पऱ्यो, किनभने 100% त हुँदैन, तर बहुमतको सरसल्लाहमा जाने हो। अनि त्यो अनुसार चाहिँ हामीले अगाडि बढ्नेवाला छ। ल त्यो साइडको कुरा त्यति हो। र अहिले तपाईँहरू अर्को कुरा चाहिँ यो वेलफेयरको नेपालको धेरै अहिले अस्ति जुलाई महिनादेखि फेरि धेरै कुराहरू नयाँ कुराहरू आएको छ। अहिले तपाईँहरू नेपालमा जान्छ भने वर्षको 2,99,000 3 लाख भनौँ न, 3 लाखसम्मको चाहिँ तपाईँले क्लेम पाउँछ हजुर, क्लेम पाउँछ। पहिला पहिला तपाईँले एउटा क्लेम हाल्दाखेरि अब तपाईँको 2000को क्लेम हाल्दाखेरि त 1500 काट्थ्यो नि त हजुर, अनि 500को मात्र फेरि 500मा पनि फेरि पर्सेन्टेज लगाउँदाखेरि त त्यो त्यहाँ जानुभन्दा त ट्याक्सी खर्चै नउठ्ने भयो। सो त्यो 1500को चाहिँ नकाट्ने भयो हजुर। अबदेखि तपाईँको बिलमा चाहिँ 1500 काट्दैन। तर अर्को एउटा के छ भने MRR भन्ने छ, मिनिमम रिफन्डेबल फन्ड भन्ने चाहिँ MRR चाहिँ, त्यो चाहिँ फेरि उनीहरूले तपाईँको पेन्सन अनुसार भन्छ, तर वास्तवमा त्यो पनि अलिकता धेरै विवाद भइरहेछ, किनभने सबैलाई एउटै गर्नुपर्छ भन्ने कुरा हो। किनभने अहिले कति यङहरू त अहिले यहाँ आएर कति कमाइ गरेछ होइन, त्यो अब त्यो पेन्सनकै भरमा गऱ्यो भने त पहिलाको पेन्सन त धेरै छैन, अहिलेको त पेन्सन मात्र नदेखेर अरू पनि छ नि त हजुर, स्टेट पेन्सन छ, के छ इत्यादि कुरा छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबैलाई एउटै गर्नु पर्यो भन्ने कुरा गरेछ। किनभने तपाईँले काट्दै नकाट्नुहोस्, काटेमा चाहिँ सबैलाई बराबर गर्नु पर्यो भन्ने कुराहरू चाहिँ छलफल भएको छैन हजुर। अनि अर्को कुरा यहाँ के भइरहेछ भने, अनि त्यो चाहिँ तपाईँहरूको विचार हो, कति मान्छेको चाहिँ के भइरहेछ भने अब म मुटुको अपरेसन गर्ने भन्यो हजुर, 6 महिना अब क्युमा लाग्नु पर्यो होइन, अनि 6 महिनासम्म पर्खिनुभन्दा चाहिँ नेपालमा गएर गरेर आउँदैछ अझ मान्छेहरू। त्यही हैसियतमा फेरि नेपालमा बसिरहेको मान्छे जस्तै क्यान्सर रोगहरू, डायबिटिस, डायलिसिस गर्छ नि त हजुर, धेरै खर्च हुन्छ नि। अनि उहाँहरू चाहिँ फेरि यता आउँदैछ हजुर, यता आयो भने फेरि सबै पाउने भयो नि त हजुर पैसा। त्यस कारणले त्यो चाहिँ व्यक्तिगतको विचार हो हजुर, त्यो ए फल्नाले यसो गर्यो यसो गर्यो त्यस्तोहरू नभन्नुहोस् कि हजुर। हाम्रो नेपालीको नेचर चाहिँ अर्कालाई भन्ने होइन, आफ्नो आफ्नो फैसला आफू आफूले गर्छ हजुर, हुन्छ हजुर।
नमस्कार, गुड मर्निङ, नमस्ते, नमस्ते।
त्यस कारणले गर्दाखेरि आफू आफै चाहिँ त्यो चाहिँ आफू आफूले चाहिँ के भइरहेछ त्यो अनुसार मात्र विचार गर्नुहोस्, अरूले के गरेछ भने त्यो कुरा नभन्नुहोस् हजुर, हुन्छ हजुर। ल त्यति हो मेरो कुरा चाहिँ। अब यहाँ अहिले आएपछि कुरा गर्ने होला। तपाईँहरूको अझै केही कुरा छ भने भन्नुहोस् लास्टमा, केही छ हजुर?